हेलो गाइस, नमस्ते। तपाईँहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु है। तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै नै छौँ है। अहिले चाहिँ तपाईँले मलाई यहाँ हट हाउसमा देखिराख्नु भएको छ है। कारण अब अहिले चाहिँ हामी यस्तो रात परेर पनि हट हाउसमा हाम्रो यहाँनिर अब पर्सि 5 तारिकदेखि फ्लावर सो हुनु गइरहेको छ सिलगढी कञ्चनजङ्घा स्टेडियममा। त्यसै कारणले गर्दा हामी चाहिँ एकदम धमाधम यहाँनिर फुलहरूको प्याकिङहरू भइरहेको छ है। अनि तपाईँहरूलाई पनि जानकारी, कतिलाई थाहा छ, कतिलाई थाहा छैन है। अनि अब यो सिलगढीको 5 तारिकदेखिको 10 तारिकसम्मको फ्लावर सो चाहिँ हुनु गइरहेको छ। तपाईँहरू सबैजना है, हाम्रो जति पनि जेरेनियमहरू लानुहुन्छ है, अरू फुलहरू पनि तपाईँहरू हेर्दै तपाईँहरू आइदिनुहोस् होला भन्न चाहन्छु हगि। यहाँ चाहिँ अहिले तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ मेरो आमाले यसपालि चाहिँ हामीले स्याप्लिङहरू पनि यसरी लाँदैछु है। अलिकति कम्ती दामको पनि छ र अलिकति अब भेराइटीहरू निकै नै छ। हामी चाहिँ यस प्रकारले, आमाले चाहिँ यस प्रकारले देख्नुभयो, हामीले यस्तो पाराले चाहिँ स्याप्लिङहरू माटो नउत्कोस् भनेर चाहिँ एउटा सेफ्टी है। हामीले यसमा जे पनि लाउँदा हुन्छ, त्यो थर्मोकोलको टुक्राहरू लाउँदा पनि हुन्छ। पेपर नै हामी चाहिँ पेपरले नै यसरी त्यो बनाएर चाहिँ रेडी गर्दैछु है। तपाईँहरूलाई म देखाइदिन्छु यहाँ। यस प्रकारले देख्नुभयो। ल है गाइस, तपाईँहरूले चाहिँ एकदम स्याप्लिङ पनि अब त्यहाँनिर पाउनु सक्नुहुन्छ हाम्रोबाट हो। धेरै धेरै नयाँ पनि छ हो, नयाँ पनि छ। अनि अलिकति पुरानो भेराइटीहरू पनि हामीहरू लिएर जाँदैछौँ है। यस प्रकारले हामी चाहिँ एकदम धमाधम आज चाहिँ दिनभरि, आज चाहिँ हाम्रो बिहानदेखिको दिनभरि नै यसरी फुलको नै हाम्रो कामहरू भइरहेको थियो। अनि पर पनि मैले फुलहरू निकालिरहेको छु है। अहिले हामीले गाडीमा हालेको छुइनँ है। त्यो परको फुल पनि म तपाईँहरूलाई अलिक देखाइदिइराख्छु। आउनुहोस्, तपाईँहरूलाई म लिएर जानेछु ल। गाइस, ल है, हामीले चाहिँ यहाँ चाहिँ यस प्रकारले माथि टेरेसबाट ओसारेर राखिरहेको छ हो। यो यिनीहरूमा चाहिँ अब पुरानोको पनि छ है, नयाँहरू पनि थुप्रो छ भेराइटीहरू। तपाईँहरूले कञ्चनजङ्घा स्टेडियममा आएर लिनु पनि सक्नुहुन्छ है। अनि जेरेनियमहरू पुरानो पनि लिएर गएको छु, एकदमै नयाँ लेटेस्टहरू पनि छ। तपाईँहरूले आएर है हामीलाई फ्लावर सोलाई एकदमै राम्रोसँगले हुनमा चाहिँ अब तपाईँहरूले पनि है अलिकति आइदिनुहोस्, हाम्रो दोकानहरूलाई भिजिट गरिदिनुहोस्, रिप्ल्याङ नर्सरीमा नै भन्न चाहन्छु हो। यस प्रकारले हामीले चाहिँ फुलहरू अब एकदमै यस प्रकारले चाहिँ हामीले यहाँनिर बाहिर एकदम रेडी गरिरहेछ हो। अनि अब रात परिसक्यो, हामीहरू के भन्छ तल अझै स्याप्लिङहरू मिलाउनु डल्लै छ। यस प्रकारले चाहिँ हामीहरू सबै सबै फुलहरू चाहिँ अब बेलुका चाहिँ हाम्रो प्याकिङ हुन्छ हो। तपाईँहरूलाई जो जतिले भिडियो हेर्नुहुन्छ अघि तपाईँहरूलाई एउटा जानकारी भनौँ है। यस प्रकारले चाहिँ हामीले सबै फुलहरूमा चाहिँ पानीहरू लगाएर चाहिँ राखिरहेको छ है। आइबीहरू पनि छ, आइबीको भेराइटी पनि यहाँ कति पाँच छवटा जस्तो छ आइबीको भेराइटी पनि हो गाइस। ल है, तपाईँहरूलाई मैले पुरानो भेराइटीको देखाइदिएको छु र नयाँ भेराइटीकोहरू पनि यहाँनिर एकदम निकालेर हामीले यहाँ रेडी गरिरहेछ। अब गाडी आएपछि चाहिँ गाडीमा हामीहरू फटाफटी हालेर चाहिँ रेडी गर्नेछौँ। यस प्रकारले चाहिँ देख्नुभयो, रात परिहाल्यो। मैले आज अलिकति बिजी भएकोले गर्दाखेरि मैले भ्लग गर्नु पाइनँ हो गाइस, त्यसको लागि चाहिँ तपाईँहरूलाई माफी चाहन्छु। यस प्रकारले चाहिँ यो उस पनि आएको छ, यो के अरे अस्ति फेसबुकमा थुप्रोले मन पराउनु भएको थियो नि यो। ल है गाइस, यस प्रकारले छ, देख्नुभयो। आज बिजी भएकोले गर्दा मैले दिनको भ्लग चाहिँ गर्नु पाइनँ हो। यस प्रकारले छ। है गाइस, अब चाहिँ हामीहरू यहाँनिर आमासँग अब ड्याङ्की ड्याङ यहाँनिर हाम्रो रात परिसक्यो है।
हामी अलिक छिटो छिटो गरेर अब प्याकिङहरू गर्दैछु है। अनि आमा, यहाँ आइदिनुहोस् भनिदिनुहोस् न हाम्रो सोमा चाहिँ है।
हजुर, आइदिनुहोस् है हजुर, भिजिट गरिदिनुहोस् हाम्रो सिलगढीको फ्लावर सोमा।
तपाईँहरू सबैजनालाई
सबैजनालाई welcome छ।
तपाईँहरू सबैजनालाई है, टाढा नजिक सिक्किम, गान्तोक, दार्जिलिङ जति पनि हुनुहुन्छ, नेपाल सबै तपाईँहरू आइदिनुहोस्। एकदम हामीलाई पनि एउटा प्रोत्साहन पनि मिल्छ हगि। तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो स्टललाई पनि भिजिट गरिदिनुहोस् भन्दै मेरो सानो भिडियो तपाईँहरू माझमा राखेको छु। के कस्तो लाग्छ तपाईँहरूले लाइक गरिदिनुहोस् ल। अनि सबैलाई फेरि पनि एकदमै हाम्रो फ्लावर सोमा एकदम तपाईँहरू सबैजनालाई स्वागत गर्दै आजको यो भिडियो मेरो यहीँनिर राख्छु। हुन्छ, बाई बाई, गुड नाइट।